शक्तिजी, आज तपाईँका सुराकीहरूले तपाईँका लागि ठुलो खुसीको कुरा लिएर आएका छन्।
के खुसीको कुरा हो?
आज तपाईँका लागि निकै ठुलो अवसर मिलेको छ।
के रामे सहरतिर लागेको हो र? यदि त्यसो हो भने त यो त झन् राम्रो कुरा हो हाम्रो लागि।
रामे सहरतिर लागेको होइन शक्तिजी, आज रामेले सबैजना गाउँलेलाई घरमा बोलाएको छ। आज बेलुका सबैजनालाई आफ्नो घरमा सुत्नु भनेको छ। हामीले जसरी भए पनि आज काम सक्नुपर्छ।
रामे गाउँमा हुन्जेल हामीले जति नै कोसिस गरे पनि सक्दैनौँ। त्यसलाई एक रातको लागि गाउँबाट अन्त पठाउनु, अनि मात्र हामी सफल हुन्छौँ, नत्र त्यसले हामीलाई सफल हुन दिँदैन।
तिमी रामेको चिन्ता नगर बिकी, रामे घरमै हुन्छ, त्यो बेलुका कतै पनि निस्किँदैन। त्यही मौका छोपी एक एक गरी सबैको घरमा छिरेर मार्नुपर्छ। हामी तपाईँहरूलाई साथ दिन्छौँ। सृजना रामेलाई बोलाउन घरमा बसे, म तपाईँहरूसँग हिँड्छु।
ठिक छ, अब त्यसै गरौँ। आज बेलुका सबैको घरमा पसेर एक एक गरी मार्नुपर्छ। तिमीहरूले त्यो रामेलाई गएर भुलाउने काम गर्यो भने हामीलाई झन् सजिलो हुन्छ। एकजनाले रामेलाई भुलाउनु, 2 घन्टामा सबै काम सकिन्छ।
म रामलाई बोलाउँछु, दिदीले तपाईँहरूलाई घर चिनाउँछ। आज जसरी भए पनि हाम्रो काम सक्नुपर्छ।
ल ठिक छ, अहिले तिमीहरू जाओ, त्यहाँ गएर सबै वातावरण मिलाउँदै गर्नु। हामी रातको ठिक 12 बजे आइपुग्छौँ र त्यहाँ कुनै पनि गडबडी हुन नपाओस्।
कुनै गडबड हुँदैन, तपाईँ ढुक्क हुनुहोस् शक्तिजी। आज सबैजना एकसाथ सकिनेछन्। त्यसपछि भोलिबाट त्यो रामेले शक्ति कस्तो मान्छे हो भनेर थाहा पाउनेछ। यसो सगुन स्वरूप अलिकति पाए हुन्थ्यो शक्तिजी। कस्तो हत्केला पनि चिलाइरहेछ है।
त्यही त, सगुन बिना काम गर्यो भने सायद बिग्रिन सक्छ। धेरै पर्दैन, थोरै मात्र दिएर भए पनि सायद गरिराख्ने पो हो कि। ठुलै काममा हात हाल्दैछौ।
ल ल ठिक छ, मैले तिमीहरूको कुरा बुझेँ। ल ल, अब तिमीहरू जाओ, काम राम्रोसँग सम्पन्न भएपछि यस्ता दुई चारवटा बिटाहरू पाउनेछौ। जाओ। रामे, तँलाई समाप्त पार्नको लागि मेरो सबैभन्दा दह्रो हतियार यी दुईटी हुनेछन्। अब हेर्दै जा, तँलाई तेरा आफ्नाहरूले नै सक्नेछन्।
ए राम भाइ, तिमी पागल भएका हौ कि हामीले कुरा नबुझेका हौँ? शक्तिले मार्छ, ज्यान जान्छ भन्छौ, फेरि घरमा एक्ला एक्लै सुत्ने भन्छौ। त्यसो गर्दा हामी कसरी जोगिन्छौँ, तिमी आफै भन त।
जसरी जोगिए पनि जोगिन्छौँ, कसैलाई पनि केही पनि नभए भएन भने कति एउटै कुरा गरिरहेको।
तपाईँहरू मात्र मैले भनेको मान्नुहोस्, त्यति भए पुग्छ।
तैँले भनेको मान्दा हाम्रो ज्यान गयो भने के गर्छस्? हामी एक्लै बस्दा जोगिन्छौँ भन्ने एउटा मात्रै प्रष्ट आधार देखा त।
कुरा प्रष्टै छ त नकुल दाइ। एक्लै घरमा बस्ने, शक्तिका गुन्डा आए भने धान राख्ने भकारीभित्र छिरेर लुक्ने। एक्लै लुक्दाखेरि तिनीहरूलाई भेट्न पनि गाह्रो पर्छ, अनि ज्यान बचेन त। सोच्नुहोस् त एकपटक, धेरैजना लुक्दा कम त गाह्रो पर्छ।
ए दाई, के केटाकेटी खेलेको जस्तो कुरा गर्नुभएको? मार्न भनेर आएपछि तिनीहरूले भकारीभित्र चाहिँ हेर्दैनन् होला त? तपाईँको कुरा सुन्यो भने हाम्रो ज्यान जान्छ। तपाईँले हामीलाई बचाउन होइन मार्न खोज्दै हुनुहुन्छ।
जे भए पनि हाम्रो गाउँको कसैलाई केही पनि हुँदैन। तपाईँहरूलाई त्यति भए पुगेन? सबैजनाको ज्यानको जिम्मा रामले लियो। यदि कसैलाई केही भयो भने भोलि बिहानै उठेर चौकी गएर मुद्दा हाल्दा हुन्छ। म जेल जान तयार छु। यो लुकाछिपीको खेल हो, जति बेला पनि नियम परिवर्तन हुन सक्छ।
यो रामेले सबैको एउटै च्यान बनाउला जस्तो छ। अब यसको भरोसा गर्न हुन्न। हामीले केही न केही सोच्नै पर्छ।
केटा हो, ढोका फोडेर भित्र जाओ, त्यो जुखुरीलाई घोक्र्याउँदै बाहिर निकाल।
यहाँ त कोही पनि छैन।
पक्कै पनि चतुरेको घरमा हुनुपर्छ, त्यहीँ जाउँ। केटा हो, आज कोही पनि जीवित रहनु भएन, ढोका फोडेर भित्र पस।
यहाँ पनि कोही छैनन्।
त्यसो भए शक्तिजीलाई गएर भेटौँ। शक्तिजी बाटोमा कुरिराख्नु भएको छ। जे गर्नुपर्छ त्यसपछि गरौँला। आओ। गाउँमा कोही पनि छैनन् शक्तिजी, पक्कै पनि सबैजना त्यही रमेशको घरमा हुनुपर्छ, त्यहीँ जाउँ। आउनुहोस्।
जाऊ
गाउँभरि कोही छैन भनेपछि पक्कै पनि सबैजना यहीँ आएर लुकेर बसेको हुनुपर्छ। भित्र पसेर सबैलाई बाहिर निकालौँ।
र खोल।
भित्र त कोही पनि छैनन्।
गाउँमा कोही पनि छैन भनेपछि पक्कै त्यो रामेले हाम्रो योजना थाहा पाएर सबै गाउँलेलाई लुकाएको। तर त्यसले लुकायो चाहिँ कहाँ? पक्कै पनि त्यसले सबै गाउँलेलाई आफ्नै घरमा लगेर लुकाएको हुनुपर्छ। एकपटक रामेकै घरमा गएर हेरौँ।
तपाईँहरू जानुस्, म त्यहाँ जाँदिनँ। त्यहाँ रामे रहेछ भने मलाई चिन्न सक्छ, मलाई चिन्यो भने भोलि अप्ठ्यारो पर्न सक्छ। पक्कै पनि त्यो रामेले हाम्रो योजना थाहा पाएर सबैलाई त्यही लगेर राखेको हुनुपर्छ। त्यहीँ गएर सबैलाई एकै ठाउँमा मार्नुस्, जानुस्।
केटा हो, तैँले मेरो योजना कसरी थाहा पाइस्? गाउँलेहरूले कहाँ लगेर लुकाइस्?
राम भाइ, हामीलाई किन एक्कासी बोलाएको? सबैलाई घर घरमा बस्ने भन्थ्यौ त।
आज मैले 10 किलो खसीको मासु ल्याएर पकाएको छु, त्यही भएर सबैजना गाउँलेलाई भोज खुवाउँ कि भनेर बोलाएको। आइदिनु भयो, धन्यवाद।
ए खसीको मासु नै पो हो? अनि खाने व्यवस्था कता छ?
यता छ बाबु, सबैलाई लिएर भित्र आउनुहोस्।
ए जाउँ जाउँ, खसीको मासु।
ए भाउजू, त्यो कचौरामा हालिहाल्नु त। त चाहिँ के टोवा पऱ्यो हेरेर बसेको? उहाँ खसीको मासु रहेछ, हिँड खाना फुट।
म जान्न कि बाहिर?
उठ्न हिँड भित्र।
कहाँ छ भनेर खोज्नु पर्छ? तँ किन बोलाएको यसरी?
यति बेला मेरा गाउँलेहरू सबैजना ऊ त्यो कोठामा मस्त निदाइरहेका छन्। राम जिउँदो हुन्जेल रामको गाउँलेलाई मार्ने तेरो सपना कहिल्यै पुरा हुँदैन शक्ति। म यो गाउँको लागि एउटा सिपाही हुँ। मेरो अन्तिम सास रहेसम्म तँसँग लडिरहनेछु। मैले तिमीहरू सबैको अगाडि एउटा सेतो घेरा कोरिदिएको छु। त्यो घेरा तिमीहरूको लागि लक्ष्मण रेखा हो। यदि कसैले त्यो घेरा पार गरेर आउँछ भने कसम त्यो यहाँबाट जीवित फर्किँदैन। तिमीहरू कोही बहादुर छौ भने घेरो पार गरेर आउँदा हुन्छ।
सम्झिनीज्यू, मैले मेरी प्यारी बुहारीको लागि शिरदेखि पाउसम्म लगाउन पुग्ने गरी गहना ल्याइदिएको छु। अब दुर्गाकी छोरी र शक्तिको छोराको बिहे पो हो त, कुनै कुराको कमी त हुनै भएन। अबको 2-4 दिनपछि धुमधामसँग बिहे हुनु पर्यो।
त्यो त सम्झिने मात्र हो। यो बिहे कुनै पनि हालतमा हुँदैन। यो गहना बिहेको दिन तिमीहरूको बाउ छोराले लगाएर जाने त होला नि।
मलाई लैजाने सपना नदेख्दा हुन्छ। अरे यार, रामको श्रीमती हुँ, रामको श्रीमतीलाई रामको पन्जाबाट छुटाएर लैजान सम्भावना नै छैन। म त ढुक्क छु, मलाई लिन बिहेको दिनसम्म मेरो राम आउनुहुन्छ।
सपना देखेर मात्रै हुँदैन छोरी। अब त्यो रामेले मेरो आँगनमा पाइलो टेक्ने आँटै गर्न सक्दैन। सम्धिज्यूलाई देख्ने बित्तिकै त्यसको सातो पुत्लो गइसक्यो। अब तेरो र बिकीको बिहे हुनलाई कसैले रोक्न सक्दैन। अनि सुन, तैँले तेरो त्यो रामे तँलाई लिन आउने कल्पना गरेर नबसेकै राम्रो। अब त बिकीसँग नजिक हुँदै गर्दा हुन्छ।
हो मुना, अब त्यो रामे यो आँगनमा पाइला टेक्न आउँदैन। यदि आयो भने यहाँबाट जीवित फर्किँदैन। त्यही पनि त्यसले हाम्रो अगाडि शिर ठाडो पारेर उभिनै सक्दैन। अब त्यो जिउँदो लास जस्तो भइसक्यो।
हो रहेछ, राम जिउँदो लास नै बन्नु भएको रहेछ।
हो नि,
रामको यहाँ आउने आँट नै पुग्दैन नि, होइन त?
त्यही त भने।
ऊ राम आउनुभयो, अब रोकेर देखा।
यो पागल फेरि आयो। अब केही न केही उपद्रव गरेर मात्रै फर्किन्छ।
यो कुकुर घरिघरि मेरो आँगनमा खिच्चो कुकुर जस्तो किन आइरहन्छ? तँलाई जति भने पनि लाग्दैन। तैँले मेरो आँगनमा पाइलो टेक्ने आँट कसरी गरिस्?
जसरी टेके त्यसै गरी आँट गरे। म यहाँ तिम्रो लागि आएको होइन, यसका बाउ छोरासँग कुरा गर्न भनेर आएको। तिमी एक शब्द पनि नबोल, सुनि मात्र राख। हेर शक्ति, तैँले जति नै कोसिस गरे पनि मेरा गाउँलेलाई मार्न त के छुन पनि सक्दैनस्। तेरो यो प्रयास कहिल्यै पनि सफल हुँदैन।
विगत 16 वर्षदेखि त मलाई र मेरा गाउँलेलाई मार्नको लागि तडपिरहेको छस्। नतिजा आएको छ, हातमा हतकडी। किन म र मेरा गाउँलेको पछाडि लागेर समय खेर फाल्छस्? आफ्नो गरेर खा, त्यसैमा भलाइ छ। अब पनि मेरा गाउँलेमाथि आक्रमण गर्ने कोसिस गरिस् भने तेरा बाउ छोराको यहाँबाट लास मात्र जान्छ। जहाँबाट आइस् खुरुक्क त्यतै जा। दुर्गा आमा, यो शक्ति यहाँ किन आएको तपाईँलाई थाहा छ? तपाईँलाई लागेको होला यिनीहरू मुनासँग बिहे गर्नको लागि आएको भनेर, तर होइन, यी दुईजना मलाई र मेरा गाउँलेलाई मार्नको लागि आएका हुन्। मुनाको बिहे त एउटा नाटक मात्र हो। बेलैमा विचार पुर्याउनुहोस्, नत्र पछि पछुताउनु पर्ला। हेर बिक्की, मुनासँग तेरो बिहे हुन्छ भनेर मक्ख नपर। मुनासँग तेरो बिहे हुँदैन। मैले बोलेपछि सकियो। अब मुनालाई भुल्दा नै तेरो भलाइ हुन्छ। बुढी, तिमीलाई यिनीहरूसँग डर लागेको छ हो?
हजुर।
डराउनु पर्दैन, तिम्रो साथमा राम छ। रामको शरीरमा एक मुठी सास रहन्जेलसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन। तिमीलाई तिम्रो श्रीमानप्रति विश्वास छ नि? बस यति भए पुग्छ। अब आजबाट तिमीले टन्न खाने, आनन्दले सुत्ने। धेरै चिन्ता मान्न हुन्न क्या लाठी, दुब्लाइन्छ। अब यिनीहरूले तिमीलाई जे जे भन्छन् हुन्छ मात्र भन्नु। यो बिहे कुनै पनि हालतमा हुँदैन, तिमी चिन्ता नगर। अबको 1-2 दिनमा यिनीहरू आफैले तिमीलाई घरसम्म ल्याइदिन्छ। महाराज, दम छ भने यो बिहे गरेर देखाउनुहोस्। तेरै आँखा अगाडि मुनालाई लिएर जान्छु। मुनालाई लिएर गएको कुरा तैँले महसुस पनि गर्न सक्दैनस्। दम छ भने रामलाई रोकेर देखा।
कोही कोही अघि यहाँ पाइला टेक्न आयो भने त्यो जिउँदो फर्किँदैन भन्दै थिए त। राम जाँदै हुनुहुन्छ, कसैको रोक्ने आँट पुगेन। हुडारहरू जति नै सिंहलाई चिथोर्न पछि लागे पनि सिंहको एक गर्जन नै काफी छ। तिमीहरू हुडारको बथान हौ भने मेरो श्रीमान राम सिंह हो।
कमला बुहारी, आज भाइको योजना के छ त? बेलुका कता बस्ने भनेको छ त? भाइले त हामीलाई सबै कुरा खुलेर गर्दैन, तिमीहरूसँग त कुरा गरेको होला नि।
खै दिदी, आज बेलुका कता बस्ने केही भन्नुभएको छैन। आज दिउँसो सबै गाउँलेलाई बोलाएर बेलुकाको छलफल गर्ने भन्दै हुनुहुन्थ्यो।
त्यसले हामीलाई त छलफलमा राख्दैन होला है?
किन नराख्नु? श्रुति सिर्जना सबैलाई राख्नुपर्छ। यो लडाईँ सिङ्गो समाजको हो, सबैजना एकजुट भएर लड्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
त्यही त, सबैको लडाइँ हो नि, हामी सबैलाई छलफलमा राख्न परेको नि। हामी बिना त छलफल अधुरो भइहाल्छ नि, होइन त दिदी?
किन नहुनु नि, आजको छलफलको मुख्य योजनाकार नै हामी हौ। हामी बिना छलफल हुने त कुरै भएन नि। हिजो बेलुका सबैलाई घरमा सुत्ने भनेर साँझ एक्कासी बोलाएर भाइले बचाएछ है। म त सन्ध्याको घरमा जन्मदिन मनाउन गएको थिएँ, पत्तै पाइनँ भने। जे होस् भाइले सबैलाई बचाएर एकदम राम्रो काम गर्यो।
बचाएको मात्र हो र दिदी, शक्ति र शक्तिको गुन्डाको पसिना नै फुटाइदिनु भयो नि। बिचरा सबै गाउँलेलाई मार्ने भनेर तातेर आएका थिए, मरेको स्याल जस्तो अनुहार पारेर फर्किनु पर्यो। रामको अगाडि शक्तिको के लाग्थ्यो र दिदी?
हो नि, राम भनेको राम हो, रामको अगाडि त्यो शक्तिको के लाग्थ्यो र? तर आज साँझ कहाँ लगेर राख्छ कुन्नी? सधैँभरि यसरी बचाएर के साध्य र?
आज एउटा राम्रो निर्णय गर्ने रे दिदी। त्यो निर्णय गरिसकेपछि सबैजना एकै ठाउँमा बस्ने रे। रामले शक्तिले पत्ता नै लगाउन नसक्ने ठाउँ भेटिसक्नु भयो रे। अब शक्ति नगएसम्म बेलुका बेलुका सबैजना त्यही ठाउँमा बस्ने कुरा भएको छ।
यसो हो भने त आजको छलफल हाम्रो लागि निकै महत्त्वपूर्ण र फलदायी हुने भयो। आजको छलफलमा हामी छुट्न हुन्न। दिदी जाउँ भित्र, दिदी बहिनीको यसो गोप्य गफ गर्नुपर्ने छ।
हामीलाई मासु खाने भनेर बोलाएर भित्र लगेर थुनेर बाहिरबाट चाबी लगाएर ऊ चाहिँ हातमा खुकुरी बोकेर बहादुर बनेर बसेको थियो। शक्ति भागेर मात्र ज्यान बच्यो। यदि शक्ति नभागेको भए त्यसले हामी सबैजनालाई त्यही घरमा पेट्रोल छर्केर आगो लगाएर मार्थ्यो। रामभाइको मूर्खताले गर्दा झन्नै ज्यान गएन गाँठे। अब यसरी अकालमै मर्नुभन्दा त 2-4 दिनको लागि गाउँ छोडेर भाग्दा नै राम्रो।
यसले हामीलाई शान्तिले बाँच्न नदिने भयो।
फेरि पनि यहाँ आइपुगेछ।
तपाईँहरू सबैजना कता जान लाग्नु भएको?
हामी तिमीसँगै मर्न सक्दैनौँ भाइ। हामीलाई आफ्नो ज्यान प्यारो छ। हामी आफ्नो ज्यान बचाउनको लागि भए पनि केही समयको लागि यो गाउँ छोड्ने निर्णय गऱ्यौँ।
हो, हामी तपाईँको परिवारको लागि आफ्नो ज्यान आहुति दिन सक्दैनौँ, त्यसैले गाउँ छोडेर जान लागेको।
आफू त मर्ने हुनुभयो हुनुभयो, हामीलाई समेत कालको मुखमा किन धकेल्नुहुन्छ? बाछो भएर साँडेसँग सिउरी खेल्न गएपछि आफ्नै सिङ फुस्किन्छ रामदाई।
हामीलाई मासु खान भनेर घरभित्र छिराएर बाहिरबाट ताल्चा लगाएर तपाईँले हामीलाई मार्न खोज्नुभयो रामदाई। यदि तपाईँलाई गुन्डाहरूले केही गरेको भए हामी सबैजना त्यो घरभित्र जलेर मर्नु पर्थ्यो नि। अकालमा हामीलाई मर्नु छैन। आजबाट तपाईँ र हाम्रो बाटो अलग भयो।
त्यही त, आफ्नो श्रीमतीको लागि सिङ्गो गाउँलेको ज्यान दाउमा राखेको छ। यस्तो गर्न अलिकति लाज त लाग्नु पर्ने हो।
आफ्नी श्रीमतीलाई ल्याउन नसकेर हामी गाउँलेलाई कालको मुखमा हुत्याउन मिल्छ? गएर माफी मागेको भए के जान्थ्यो? यो लडाइँ नितान्त रामको परिवारको मात्र लडाइँ हो। हामीलाई बलिको बोका बनाउन खोजेको मात्र हो।
जे भन्न मन लाग्छ भन्नुहोस्, तर यो मेरो घरको मात्र लडाइँ होइन, सिङ्गो समाजको लडाइँ हो। निर्दोष मारिएका चेलीहरूको लागि लडिएको लडाइँ हो। आजभन्दा 16 वर्ष पहिला हाम्रो गाउँका दुईवटी चेलीबेटीहरू घाँस काट्न गएका थिए। घाँस काट्न जाँदा बलात्कारपछि हत्या भएको थियो। तिनीहरूको लागि लडिएको लडाइँ हो। त्यो बेला अगाडि सरेर बोल्ने हुँदाखेरि म शक्तिको नजरमा परेको मात्र हुँ। मैले व्यक्तिगत स्वार्थको लागि कसैलाई प्रयोग गरेको छैन। गाउँमा अप्ठ्यारो पर्दाखेरि अपराधीसँग शिर झुकाएर भाग्ने समाज हुनुभन्दा नभएकै बेस। यहाँ तपाईँहरू पनि छोरी चेली हुनुहुन्छ। तपाईँहरूले पनि 16 वर्ष पहिलाको जस्तो दिन भोग्न नपरोस्। ती अन्यायमा परेर मरेका चेलीहरूको जस्तो दिन नआओस्। तपाईँहरू जानुहोस्, म यो लडाइँ एक्लै भए पनि लड्छु। रामले अझै पनि हार मानेको छैन। ती अन्यायमा परेर मरेका चेलीहरूको आत्माको लागि म आफ्नो ज्यान दिन पनि तयार छु, तर शक्तिलाई झुकाएरै छाड्छु। अहिले रामलाई आपत पर्दा एक्लै छोडेर भागेर भोलि हामीलाई अप्ठ्यारो पर्यो राम भनेर मेरो सामु कोही पनि नआउनु होला। म यही गाउँमा बसेर मेरो परिवारलाई बचाएर एक्लै यो लडाइँ जितेर देखाउँछु।
बा, रामको मनोबल अलिकति पनि गिरेको रहेनछ। रामे हाम्रो लागि झन भारी बन्न सक्छ। हिजो हामीले गाउँलेहरूलाई हात लगाएर गल्ती गऱ्यौँ जस्तो लाग्यो। पहिला बिहे गरेर मात्र त्यसलाई हात हाल्नु पर्थ्यो।
अब त्यसले मुनासँग मेरो बिहे हुन देला जस्तो छैन।
मेरो लागि तेरो बिहे भन्दा पनि रामे र रामेको गाउँलेलाई मार्नु मुख्य उद्देश्य हो। पहिला रामेको गाउँलेलाई तह लाउनुपर्छ, फेरि बिहे भन्ने कुरा त अर्कै केटी खोजेर गरौँला।
त्यसो भनेर हुँदैन बा। मुनाको लागि मैले 10 वर्ष त्याग गरेको छु। अहिले त झन् सँगै बस्ने भएर होला मुना बिना बाँच्न नसक्ने भएको छु। जसरी भए पनि बिहे त म मुनासँगै गर्ने हो।
त चिन्ता नगर बिकी, म तोकिएकै समयमा तेरो बिहे मुनासँग गराएरै छोड्छु। बिहे आउन त अझै 4-5 दिन बाँकी छ। यो समय भनेको हामीले जसरी हुन्छ रामेको गाउँलेहरूलाई सिद्ध्याउनपट्टि सदुपयोग गर्नुपर्छ। त्यो रामेलाई गलाउनु पर्छ।
हामीलाई माफ गरिदिनुहोस् शक्तिजी, हामीलाई माफ गरिदिनुहोस्। हामीले जानेर बुझेर गल्ती गरेका छैनौँ। हिजो बेलुका एक्कासी रामेले आफ्नो योजना नै परिवर्तन गरिदिएछ, बेकारमा दुःख दिएको जस्तो भयो।
हो शक्तिजी, रामेले सोच्दै नसोचेको गरिदियो। म रामलाई अल्मलाउन बसेको त मलाई नै अलमलमा पारेर भित्र थुनेर बाहिरबाट चाबी लगाइदियो। त्यसले आफैमा गोप्य योजना बनाएर बसेको रहेछ, गाउँले समेतलाई थाहा रहेनछ। साँझमा सबैजना गाउँलेलाई बोलायो अनि मासु खान बोलाएको भनेर झुक्क्याएर भित्र थुनेर बाहिरबाट चाबी लगाइदियो। म पनि त्यही भित्र थुनिएँ।
ल ठिक छ, त्यसले हिजो बठ्याइ गरेर हाम्रो आँखामा छारो हाल्यो, अबदेखि त्यस्तो नहोस्। ल भन, अरू ताजा खबर के छ?
आज पनि दिउँसो सबैजनालाई बोलाएर छलफल गरेर बेलुका कहाँ बस्ने भनेर सल्लाह गर्ने भनेको छ रे। आजबाट सबैजना एकै ठाउँमा बस्ने कुरा छ, तर कहाँ बस्ने त्यो चाहिँ थाहा छैन। त्यो छलफलमा हामी बस्न पायौँ भने चाहिँ थाहा हुन्छ।
उसो भए तिमीहरू छलफलमा नबसेर यहाँ किन आएका त? जाओ, आज कहाँ बस्छन् बुझेर आओ। आज चाहिँ हिजोको जस्तो नहोस्, सबैजना आइसकेपछि मात्रै हामीलाई बोलाउनु।
आज पनि हाम्रो आँखामा त्यसले छारो हाल्छ। एकातिर बस्ने भन्छ, अन्तिममा गएर अर्कोतिर लगेर राख्छ। अब हामीले फरक तरिकाबाट सोच्नुपर्छ, नत्र रामले जित्न सकिन्न।
आज केही फरक पर्दैन, तपाईँहरू ठिक परेर बस्नुहोस्। जब रात पर्छ सबैजना गाउँले आउँछन्, त्यसपछि मात्र हामी तपाईँहरूलाई खबर गर्छौँ। आज ढुक्क हुनुहोस्, जसरी भए पनि काम बन्छ। अहिले हामी जान्छौँ। जाउँ दिदी।
राम भाइ, अब हामीले पनि गाउँ छोडेर नजाने निर्णय गर्यौँ। तिम्रो आँट र हिम्मतले गर्दा हाम्रा पाइला अगाडि बढ्न सकेनन्। अब बाँचे पनि तिमीसँगै, मरे पनि तिमीसँगै मर्छौँ। अब यसरी कायर भएर भाग्नुभन्दा पनि बहादुर भएर मर्न तयार भएर फर्किएर आएका छौँ। शक्तिको साम्राज्य ध्वस्त पार्नको लागि हामी आफ्नो ज्यान दिन पनि तयार छौँ र कसैको ज्यान लिन पनि तयार छौँ। हो कि होइन गाउँले? हो। अब हामी पनि तिमी जस्तै निडर हुनेछौँ र कोहीसँग झुक्दैनौँ पनि। जस्तो सुकै परिस्थिति आए पनि हामी तिमीलाई साथ दिन्छौँ। अहिले गएर त्यो शक्तिको साम्राज्य ध्वस्त पार्नुपर्छ। आज नै यो लडाइँको अन्त्य गर्नुपर्छ। तिमी अगाडि लाग, हामी पछाडि लाग्छौँ। हाम्रा निर्दोष मरेका चेलीहरूको लागि भए पनि एक एक बदला लिनुपर्छ। आज रगतको होली खेल्नुपर्छ, रगतको खोला बगाउनुपर्छ। बरु सबै घटनाको जिम्मेवारी म लिएर जेल बस्न तयार छु, तर त्यसै छोड्नुहुन्न। तिमी अगाडि लाग।
तातो रिस गरेर हुन्न दाइ। रगतको खोला बगाउनु मात्र ठुलो कुरा होइन। तपाईँ हामी जस्तो बुझ्ने मान्छेले नै हिंसाको बाटो रोज्यौँ भने त्यो शक्ति र हामी बिचमा के फरक रहेर होइन? हामीले रगतको बदला रगत सोच्न हुन्न। यदि हामीले अहिले रगतको बदला रगतै लियौँ भने यो लडाइँले पुस्तौँ पछिसम्म रगतै माग्नेछ। अपराधीलाई मार्नु ठुलो कुरा होइन दाइ, अपराधीको अपराधिक मानसिकतालाई मार्न सक्नु ठुलो कुरा हो। अब हामीले योजना बनाएर शक्तिको मनोबल गिराउनुपर्छ। त्यसपछि कानुनी बाटो रोजेर त्यसलाई फेरि जेलको हावा खुवाउनुपर्छ। यो पल्ट त्यसलाई जन्म कैद हाल्ने गरी योजना बनाउनुपर्छ। त्यसको एक एक योजना पत्ता लगाएर असफल बनाउनुपर्छ। हामीले कहिल्यै पनि हिंसाको बाटो रोज्न हुन्न। सही समयको प्रतीक्षा गर्नुपर्छ। अब हामीले एउटा खेल खेल्नुपर्छ, जुन खेलमा शक्तिलाई चारैतिरबाट बन्धन लगाउँदै जानुपर्छ, तर रगतको खोला बगाउनपट्टि लाग्न हुन्न। त्यस्तो गर्नु पाप हो।
अहिंसा सबैभन्दा ठुलो धर्म हो। यदि धर्मको लागि हिंसा गरिन्छ भने त्यो पनि धर्म नै हो राम भाइ।
मुना, अब तैँले त्यो रामेले दिएको यो थुप्रो धोती खोलेर फालेर यो साडी लगा। यो साडी बिकीले किनेर ल्याइदिएको हो। यो साडीको मूल्य अहिले बजारमा 10,000 पर्छ।
खानदानी मान्छेले यस्तो सस्तो धोती लगाएको सुहाएन।
खै कतै खानदानी भनेर लेखेको त देख्दिनँ त। के मेरो निधारमा खानदानी लेखेको छ आमा? अघि भर्खर ऐना हेरेर आएको, कतै लेखेको देखिनँ।
धेरै नाटक नगर। खुरुक्क त्यो रामेले चिनेर ल्याइदिएको धोती खोलेर फ्यालेर बिकीले किनेर ल्याइदिएको साडी लगा।
हे भगवान, कतिपल्ट भन्नु, बिकी र मेरो बिहे हुँदैन। यो साडी बिकीलाई नै लगा भन्नु। मलाई लिन मेरो श्रीमान राम आउनुहुन्छ। अघि आएर त्यत्रो भनेर जानुभयो त, सुन्नु भएन कि क्या हो?
लिन आउँछ भनेर धेरै फुरफुर गरेर नबस। अबको 1-2 दिनमा तेरो रामे शक्ति र मेरो खुट्टा समाउँदै माफ गरिदिनुहोस् भनेर रुँदै कराउँदै आउँछ। त्यसपछि तेरो यो फुरफुर पनि सकिन्छ। भनेको मान, खुर्क त्यो लुगा खोलेर यो साडी लगा।
म ज्यान जाला यो साडी लाउँदिनँ। मेरो लागि यो 10,000को साडी भन्दा मेरो श्रीमानले 1500मा किनिदिनु भएको धोती चोलो नै प्यारो छ। म त खानदानी मान्छे परिनँ, गरिबको बुहारी परे। मलाई यो साडी सुहाउँदैन। गएर त्यही बिकीलाई साडी लगाइदिनुहोस्। बिकीले लगाउँदैन भने आफै लगाएर बस्नुहोस्।
जङ्गलमा एउटै बाख्रा नभएपछि बाघले कसरी शिकार गर्छ? अब खेल परिवर्तन हुन्छ। बाघ शिकारको लागि तडपिरहेको हुनेछ। शिकारको लागि तडपिँदा तडपिँदै बाघ थाक्छ र त्यसपछि गोठालोले बाघलाई नै शिकार गर्छ। यो खेलमा शक्ति बाघ हो भने गाउँले बाख्रा हुन्, अनि म चाहिँ त्यही गोठालो। अब रामको खेल सुरु हुनेछ। ल, तपाईँहरू सबैजनालाई शक्ति हामीलाई मार्न भनेर हाम्रो गाउँमा आएको कुरा त थाहा छँदैछ। अब त्यसले जति बेला मौका मिल्छ त्यति बेला सबैलाई जहाँ पनि हमला गर्न सक्छ। त्यसैले शक्तिबाट बच्नको लागि हामीले नयाँ तरिका अपनाउनुपर्छ, जुन कुरा त्यसले पत्तो पनि पाउँदैन।
उसो भए आजबाट के गर्ने त? हामी सबैजना एकजुट भएर बस्नुपर्छ, नत्र त्यसले सबैलाई एक एक छुट्टा छुट्टै मार्छ।
अब हामी एक्ला एक्लै बस्नुहुन्न। सबैजना एकै ठाउँमा बस्यो भने त्यसले केही पनि गर्न सक्दैन। अब आजबाट हामी सबैजना एकै ठाउँमा बसौँ।
एकै ठाउँमा बस्ने भनेर मात्र हुन्छ र? कहाँ बस्ने हो पहिला ठाउँ तयार पार्नुपर्छ, अनि सबैजना एकै ठाउँमा बस्दा सजिलो हुन्छ।
त्यही त, हिजोको जस्तो एकैचोटि बोलाएर यहाँ बस्ने भन्नुभन्दा अहिले कहाँ बस्ने ठाउँ खोजौँ र बस्ने व्यवस्था मिलाउँ।
अब आजदेखि शक्ति नगएसम्म हामी यही घरमा बसौँ। यो घर ठुलो पनि छ, सबैजना अटिन्छ पनि।
हो, अब आजदेखि हामी रामकै घरमा बस्नुपर्छ। साँझ परेपछि सबैजना खाना खाएर आउने।
उसो भए सबैजनाले बेलुकीको खाना पनि यहीँ खाने व्यवस्था मिलाउनु पर्छ। सबैजना मिलेर खानेकुरा यहीँ ल्याउँ, यतै पकाएर खाउँला।
सबैजनाले ठिक भने। अब आजदेखि हामी सबैजना रामकै घर बस्नुपर्छ। रामको घरभन्दा हाम्रो लागि अन्त सुरक्षित ठाउँमा हुनै सक्दैन।
होइन, हामी यो घरमा पनि बस्दैनौँ। यो घरमा बस्यो भने शक्तिलाई हमला गर्न सजिलो हुन्छ। मैले यो भन्दा पनि सुरक्षित ठाउँ खोजेको छु। यो बेला हाम्रो लागि सबैभन्दा सुरक्षित ठाउँ भनेको ऊ त्यो टहरो हुन्छ।
अब आजबाट हामी सबैजना त्यही टहरामा बस्छौँ। त्यहाँ बसेका छन् भनेर त्यसले अनुमान समेत लाउन सक्दैन। हामीलाई पनि सजिलो हुन्छ। आजदेखि म पनि तपाईँहरूसँगै त्यही छाप्रोमा बस्छु। ल, अहिले तपाईँहरू सबैजना जानुहोस्, साँझमा आउनुहोस्। अहिले मेरो काम छ, म गाउँतिर गएर आउँछु।
अब आउँछ मजा। गाउँले मात्र होइन रामे, तेरो पनि अझै त्यो छाप्रोमा अन्त्य हुन्छ।